हे पाएँ।
रिस उठाएको।
यस्तो चाहिँ नगर है। भोक लागेको यो चाहिँ खानु मन लाग्यो।
ए।
मुखमा यहाँ लिएर। ठुलो छ हौ। त्यो भनेको थिइनँ है तपाईँलाई चाहिँ।
होइन।
दिमाग खराब हुँदैन, हामी चाहिँ के इन्सल्ट हुनु? लु, यस्तो चाहिँ भन्दैन है ज्वाइँ।
दिदी।
के भन्नुभएको त्यही त, नत्र भने मलाई गर्नुहुन्छ बुढीको लागि।
कस्तो कसम चाहिँ दिँदैन न कुरा गर्दा चाहिँ यस्तो यहाँ एउटा कुरा तिमीहरू दुईजनालाई म के सुजन नहुने कुरा नगर सुजन प्लिज।
मेरो त तर कि ज्वाइँ यस्तो हो।
हो।
लु छोड्दै, लु खाँदिनँ म।
माया होस् त यस्तो। हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, मायामा सबैजना हारिन्छ अरे क्या। हामीलाई हुन्छ नि, सबै कुरामा जितेको मान्छे एउटा मायामा हार्छ, सबै कुराबाट हारेको मान्छे एउटा मायाले जिताउँछ भने सँगै चाहिँ म पनि हारेँ साथीहरू। यी प्रेमिल जोडीहरूको माया देखेर, ओइ नहक न भिडियो गरिरहेको छु, यी प्रेमिल जोडीहरूको माया देखेर म हारिसकेँ। ओ भाले, यहाँ हेर्नु साथीहरू, यो भाले हाम्रो पल्लो घरको भाले होइन। यो भाले छिर्ने ठाउँ कहाँ चाहिँ छ लुक हेर्दाखेरि पनि यहाँ हेर्नु, सबतिर बारेको छ, सबै बारेको छ, कहीँ केही छिर्ने ठाउँ कहीँ केही छैन। हुँदा हुँदा यहाँ यस्तो बारेको छ है। तर उहाँको गर्लफ्रेन्डहरू चाहिँ दुईवटा गर्लफ्रेन्डहरू यहाँ दुईवटा छ होइन। ओइ पोथी नखा न, यहाँ भिडियो गरिरहेको छु, किन खाइरहेको? यता आइज, तँ त पनि जापानिज छ, आइज यता। हुँदा हुँदा आँखा अगाडि खान्छ, लाज मर्दो, निक्लिहाल त। ओ निक्ली निक्ली।
अनि यो कुखुरा कसरी छिर्छ भन्ने अनुसन्धान गरौँ न यहाँ।
यो कुखुरा कहाँदेखि छिर्छ लु ल भन।
यहाँ यता पनि बारेको छ, यस्तो पनि बारेको छ, उताबाट मुख छिर्छ नि, यो कुखुरा कहाँबाट छिर्छ? म छक्क परिरहेको छु क्या, त्यो हाम फालेर जान्छ जस्तो लागेको छ मलाई।
सुन, यो कुखुरा कहाँदेखि छिर्छ भन्ने कुरा साइडमा राखौँ। यो कुखुरा यो भालेबाट इम्प्रेस हौ तिमी सुजन, यो भाले।
हो, म भालेबाट इम्प्रेस हुनु, दुईवटा केटी खेलाउनु भन्नु खोजेको। लु हो, ओके ठिक छ, दुईवटा केटी खेलाउनु भन्नु खोजेको। लु हो, ओके ठिक छ,
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है?
म दुईजना केटी खेलाउँछु, खेलाउँछु भने सरी, गलत शब्द छैन, दुईजना गर्लफ्रेन्ड राख्छु। अनि अब एकजना चाहिँ भर्खर हिजो जानुभयो, एकजना चाहिँ घरै एकजना।
ओ हेर नि त पोथीले, त्यहाँ पोथीले हेर न, त्यसलाई खेदा त कस्तो खालको हौ। ओइ निक्ली, ओइ पोथी, आँखा अगाडि लाज लाग्दैन तँलाई? लाज सरम भन्ने छ कि छैन? हा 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 हा। यस्तो हो क्या सुजन, तिमीले हरेक साइडको हरेक कुराको नेगेटिभ कुरा नल्याऊ क्या, पोजिटिभ कुरा ल्याऊ न।
अनि मैले कस्तो नेगेटिभ भने उसले दुईजनाको सात समुद्र पारी ऊ दुईजनाको लागेको थियो र उनीहरू दुई दुईजना लागिरहेको छ र उसले इक्वल माया गरिरहेछ दुईजनालाई, दुईजना कर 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 गर्दै यस्तो यस्तो गर्दैछ। अब भन्छ नि म, अब त्यही भएर तिमी नरिसाउ के म, अब त्यही भएर तिमी नरिसाउ के म।
अब के
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तिमीले मलाई यस्तो प्रेरणा गर्छौ कि घरिघरि म तिमीलाई यति माया हो, अलिकति माया गर्छु तिमीलाई अलिकति बढी दिएछ।
नहुने कुरा नगरेर है साथीहरू। यहाँ हेर्नु न, यो भाले माया गर्नु, यो भाले पोथीबाट सिकौँ। के को छ, के को रोमियो जुलिएट, अर्को के अरे सुजन, के को रोमियो जुलिएट? रोमियो जुलिएट त हामीले किताबमा मात्रै पढेका, पानाहरू शब्दहरूमा पढेका।
यी भाले सुन्ता राइसेसले भनेको यो दुईजनासँग सिक्नु अरे त, यी भालेसँग सिक्नु अरे, एउटाले दुईजना खेलाउनु
भाले पोथी, भाले पोथीसँग उहाँ हेर्नु न, उहाँ हेर्नु न साथीहरू, यस्तो यस्तो यो भालेले यस्तो माया गर्छ कि साथीहरू यो पोथीलाई कहाँदेखि आउँछ आउँछ अन्त आमै।
है त साथीहरू।
तर सुजन यस्तो हुन्छ नि, दुईवटा भए पनि एउटालाई चाहिँ अलिकति माया गर्ने हुन्छ नि, यो भालेले यसलाई चाहिँ बढी फोकस गर्छ नि फेरि सुजन, पल्लोलाई भन्दा खुब माया गर्छ।
त्यो हो क्या सुन्ता, मैले तिमीलाई बढी फोकस गरेँ जस्तो मेरै लाइफमा जीवनमा मेरो खान्छ क्या घरिघरि त भाले रङ्ग।
अघिदेखि सुनिरहेको छु, यहाँ आऊ त, के भन्यो अरे फेरि भन त।
अनि तिमीले भन्दैछ नि त भालेले काला बढी, म पनि तिमीलाई अलिकति माया बढी गर्छु नि त।
अरू चाहिँ कसलाई गर्छ? अर्को चाहिँ अर्को चाहिँ कसलाई गर्छ?
उसले एक्जाम्पल दिन्छु, एक्जाम्पल दिन्छु,
अर्को चाहिँ कसलाई गर्छ
आएगा मजा खेल का, बहुत मजा आएगा।
भन त, अर्को चाहिँ कसलाई गर्छ?
तिमीले एन्सर तिमी मन हाम्रो
होइन, अर्को चाहिँ कसलाई गर्छ?
ए के भन्छस् त?
भइसक्यो कसलाई
त्यो नहुने कुरा नबोलेर नि फेरि, नहुने कुरा।
यहाँ म चिमार्दैछ गाइज।
त्यो नहुने कुरा चाहिँ किन बोलिरहेको छ भनेर?
अनि तिमीले चाहिँ किन उक्साउनु त? यस्तो कुराहरू नउक्साउनु त मलाई। म त यस्तैमा लैलैमा लागिहाल्छु नि फेरि। म त यस्तैमा लैलैमा लागिहाल्छु नि फेरि।
के हान्नु? एक ताल। यसको नाक्सा फुटाइदिउ।
अब भालेकै लैलै लाग्छ भने त लाग, तिमीलाई भन्नु के छ र त?
अनि तिमी भालेकै एक्जाम्पल दिन्छौ त लैलै त म त झन् प्रोत्साहन मिल्छ मलाई त झन् यस्तो कुरामा।
मैले भनेको त्यो कुरा, त्यो कुराबाट पोजिटिभ ल्याऊ, माया। सात समुद्र पारीबाट काँडे तारको बार, झुलको बार, भाटाको बार तोइराएर आफ्नो मायालुको लागि आएको छ त्यो भनेको। सो गाइस ल यो कुरा छोडिदिउँ, कति कुरा नबोलिराख, मारिदिनु जस्तो।
दुईजनाको लागि, एकजनाको लागि भए त आउँदैन थियो।
अनि कि साथीहरू अब हेर्नु, हाम्रोमा चाहिँ यो सागसब्जीहरू लगाएको छौँ होइन। सागसब्जी कति राम्रो भएको छ देख्न सक्नुहुन्छ। यो सागसब्जीहरू पुरा यस्तो राम्रो भएको छ नि त यो सबै होइन। अनि यो सागसब्जी लगाएको हुनाले गर्दाखेरि अनि हाम्रो एउटा उपद्रो गर्ने भाले थियो। अनि त्यो उपद्रो गर्ने भालेलाई चाहिँ हामीले मास्यौँ। अस्ति मम्मीहरू आउनुभएको, मम्मी ड्याडी आउनुभएको बेला खासमा अब ड्याडीकै लागि राखिदिएको थियौँ होइन। अनि त्यो भाले मास्यौँ होइन। अनि यो पोथीहरूले चाहिँ कस्तो मजाले अन्डा पारिरहेछ नि त। आज कतिवटा अन्डा पाऱ्यो निकाल त सुजन? अस्ति 14वटा निकालेको थियौँ, अहिले कतिवटा छ निकाल त? अनि कतिवटा पारेछ अस्ति?
पाँचवटा।
खै अस्ति चारवटा लगिसकेको नि त।
अस्ति चारवटा लगेँ फेरि। ए अस्ति छवटा लगेको मैले।
खै ए छवटा लगेको, 1 2 3 4 र 6ले कति भयो त? 10वटा। हेर त अस्ति 14वटा भनेपछि कति अन्डा खान त इनफ भइरहेछ क्या श्रीवांशीको लागि चाहिँ।
शिवान्जीलाई चाहिँ
अनि त्यो भएको हुनाले गर्दा यो पोथी नमासेको होइन। अब यो भाले चाहिँ फेरि कसको भाले, कहाँदेखि आयो, कसरी आयो?
ठिकै छ त। अनि यो अर्को भालेसँग भेट नभएको एक महिना जति भइसक्यो। यो सब भाले भेटसँग भेट भयो त अन्डा पार्ने हो।
होइन कुखुराले, होइन कुखुराले
भेटै नभए अन्डा कसरी पार्छ त? भेटै नभए अन्डा कसरी पार्छ त?
भेट नभए पनि कुखुराले अन्डा पार्छ कि, तर त्यो भालेसँग क्रस नभएको अन्डाबाट चाहिँ चल्ला निक्लिँदैन क्या।
त राम्रो पनि हुँदैन नि त, प्रोटिन सोटिन हुँदैन जुन
राम्रो हुन्छ किन हुँदैन? नबोला नबोला नबोला।
डगेको
अँ डगेको आऊ, डग्छु डग्छु। साथीहरू म चाहिँ यहाँनिर धनियाँ टिप्न आएको। धनियाँ त लट अफ खाइयो यति धेरै। अनि मलाई कति खुसी लागेको कुरा के भन्नु न साथीहरू होइन, मैले यहाँदेखि सब्जीहरू आशालाई पहिलोचोटि उता पठाइदिएँ क्या। नत्र भने जहिले यस्तो सागसब्जीहरू माथि इलामदेखि उसले ल्याइदिन्थ्यो नि त। अनि फर्स्ट टाइम मैले पनि यहाँदेखि उसलाई दिन पाउँदाखेरि खुसी लाग्यो जे भए पनि। अनि आशा चाहिँ हिजो गइसक्यो साथीहरू, हिजै। अनि अब कति दिन सँगै बस्यो नि त, अनि सँगै हुँदाखेरि ए यताउति कति रमाइलो हुन्थ्यो, कस्तो घरै शून्य भए जस्तो भइरहेछ आज। अनि यहाँनिर चाहिँ आज मैले स्पेसल खानेकुरा बनाऊँ भन्दैछु, अनि जसको लागि चाहिँ म यहाँ धनियाँ टिप्दैछु मस्तसँगले। 1 2 3 गो। हो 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 हो। हाई भन नि त, लु हाई गर, हाई भन क्यामेरामा, नगर्ने। हो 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 जाने मन। हो हो हो। तिमी त्यहाँ बस नि त, अनि मामुले माम पकाउँछ। उहाँ हेर न, हाई एभ्रिवान भन, हाई। हामी चाहिँ मामु छोरी भएर दुईजना चाहिँ लु हाई गर। ए अब चाहिँ गर्ने। साथीहरू हामी चाहिँ मामु छोरी भएर यहाँनिर यस्तो मिठो खानेकुरा पकाउँदैछौँ। आज चाहिँ हाम्रो घरमा को आउनु हुँदैछ त? ए को अरे? मम्मा भन, मम्मी भन न, मम्मी, सानो मम्मी भन न। साथीहरू म चाहिँ यहाँ किचनमा पुकु र म चाहिँ खाना पकाउँदैछौँ। लु यहाँ आउँदैन साथीहरू, लु के गर्ने, लु के, लु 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 हाई गाइज भन्ने, लु आमा त्यस्तो गर्नुहुन्न नि।
खत्म, bye bye, tata, good bye, गया।
औ ल आन्टी नमस्ते भन्नु न, देखाउनलाई।
ऊ गरेको छेउ खानु मन लागिसक्यो, छिटो गरौँ न।
कराउन हौ एकछिन त, सेटअप मिलाऊँ न।
A few moments later.
ल ल
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
खानु नपाएर यति धेरै रिसाएको। अलि यस्तो गर त, अलिकति पनि सेटअप नमिलाकन कसरी खानुहुन्छ?
छिटो गरेन। ओ उठेर जाऊँ हौ ज्वाइँ, उठेर जाऊँ, उठेर जाऊँ।
खाइदिउँ जेसुकै होस्, खाइदिउँ जेसुकै होस्,
ऐसा मत करो मेरी जान।
होस्,
ल जसुकै होस्, खाएपछि त आउँछ।
ए आमा रिस नउठा नि सुजन,
ओए गरेन अन्त।
जेसुकै होस्, होस्।
सुजन, सुजन
हमारे यहाँ ऐसा ही होता है।
नगर न, कस्तो सेटअप बिगार्छ यिनीहरू त, खानै नपाएको जस्तो रहेछ हो।
छिटो गरेन अन्त
यस्तोहरू
खानु मन लागिसक्यो त्यहाँबाट।
10 मिनट भयो।
र त त्यसले उयो गरेको हो क्या।
हामी यो चोखाएको भए
अँ होइन,
कस्तो कुरा गर्छ यिनीहरू त। छ्या, म त रिस उठेर मरिहाल्छु यिनीहरू खानालाई।
मोर
हेर नि सरो, अब किन सरेको म आएपछि
सरेको छैन।
सरी छैन अहिले, अलिक आउनु छैन नानी।
हेर्नु पऱ्यो नि त, कस्तो अप्ठ्यारो भयो। एकछिन अब म हेर्छु नि त तिमीहरू कस्तो भयो। यहाँ त्यस नगर न हौ सुजन, कस्तो खालको कस्तो खालको
नखानु है, नखानु है। के साह्रो कति खाइसक्नु भयो न।
म रिस नउठाएर है सुजन। हाई भनौँ न एकछिन। किन यति
मुखमा यस्तो टोक्दा आयो नि त,
छिटो न,
भिडियो स्टार्ट गरेको छैन? कस्तो रिस उठाएको, कस्तो रिस उठाएको।
यस्तो चाहिँ नगर है, यस्तो चाहिँ नगर है।
के त्यो उयो गरेर टोक्दा आएको होइन।
भोक लागेको छ।
ल ल, कस्तो शब्द चैनहरू पनि
हो यस्तोहरू चाहिँ भन्नु लाग्छ।
खान नपाएको अरे। के तपाईँले खान नपाउनु दिदी?
के गर्नु, के गर्नु, त्यही त नि।
के तपाईँले खान नपाउनु दिदी? होइन, अघि तपाईँले त्यस्तो भन्नुहुन्छ त्यही।
छिटो गर्नु कि नगर्नु, छिटो गर्नु कि नगर्ने हौ, नगर्नु, छिटो गर्नु कि नगर्ने हौ। अहिले
अघि तपाईँलाई कस्तो भन्दा खान नपाएको लप लप अरे, तपाईँलाई रिस उठेन? म त बुढा हो, सको छु, सधैँ सुनिरहेको यस्तै हो।
म पनि दिदी हो छैन, सर्दैन
तिमी मान्छे किन उचाल्छौ सुजन खाने बेलामा यत्रो?
फेरि उचालिने, उचालिने फेरि हो।
म त रिस उठेर
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
कति दुःख छ यहाँ मेरोमा। छिटो छिटो चुप लाग्ने नलाग्ने।
म
खानु
खानु नहाने, खानु नहाने।
खाना अनि जेसुकै होस्। कस्तो ए थम्नै लगिन्छु। लु हाई गरौँ, रेडी?
भइसक्यो चुप। हेलो,
एकछिन कुल्ला, मलाई यति रिस उठेको छ नि। यो सुजन यस्तै गर्छ कि जब खाने बेलामा अगाडि गर्छ कि म जान्छ
ल ल,
लु नहुने भयो यतिखेर।
निउ खोज्छ। ओइ दिदी, हेलो हेलो,
लु गर छिटो, लु गर छिटो।
हेलो हेलो
म त खै के गरौँ के गरौँ भइरहेछ।
उसले अघि
हेलो साथीहरू, नमस्कार। म चाहिँ सिर्जना राई आइसकेको छु, सुनिता राई श्रेष्ठको दिदी म चाहिँ आइसकेको छु पर्दामा।
एकछिन आउ सँगै गरौँ।
नमस्कार।
ल 1 2 3 सँगै गरौँ न।
हेलो everyone,
1 2 3 गर्छु।
ल 1 2 3, ल लु छिटो, अँ लु छिटो, ल ल ल।
यति साह्रो तिमीहरू चटलेको खानुले यति खाइसकेन भने मारिदिन्छु। ल 1 2 3 गो।
hello
hello
hello everyone, welcome.
everyone,
हाँसेर भन ल। Hello 1 2 3 hello everyone.
hello everyone, नमस्ते।
साथीहरू, आज चाहिँ हामीले ल्याइसकेको छौँ के त?
चिकन मुकबाङ
मुकबाङ फिला
चिकन बिरयानी।
बिरयानी।
अनि जसमा चाहिँ हाम्रो गेस्ट रहनु भएको छ को त?
सुनिता राई श्रेष्ठको दिदी सिर्जना राई,
सिर्जना राई श्रेष्ठ, सिर्जना राई श्रेष्ठ, ए
ओइ मार्ला भेनाले तँलाई मार्छ।
सिर्जना राई श्रेष्ठ म भन्दो रहेछु।
सिर्जना लुङ चामलिङ तँलाई भेनाले मार्छ,
यसले गर्दाखेरि क्या, यसले खालि यसको भिडियो हेरेर क्या सुनिता राई श्रेष्ठ भन्छ खालि, म पनि सिर्जना राई श्रेष्ठ म भन्दा यिनीहरूलाई चुप लाग्यो।
तँलाई भेनाले मार्छ। ल साथीहरू, मेरो दिदी, एकमात्र दिदी, दिदीसँग चाहिँ यो
सिर्जना
म्याउ म्याउ बिरालो उता जाऊ।
गर
ल साथी,
दिदीसँगको चाहिँ यो पहिलो मुकबाङ हामी गर्दैछौँ। अनि जसमा चाहिँ हाम्रो अब देखिहाल्नुभयो के के छ अगाडि भनेर। हाम्रो यत्रो यत्रो लेग पिस छ, ड्याम ड्यामी साथीहरू देख्न सक्नुहुन्छ, पुरा यस्तो यस्तो लेग पिस। अनि यस्तो क्रेभिङ भएको छ, भोक लागेको छ। अनि साथमा चाहिँ हामीले स्पाइसी स्पाइसी बुलडगहरू पनि रहेको छ।
बुलडग
अनि ढिला नगरिकन खाऊँ है त।
गम कि गम, गम कि गम,
खाने
ल चियर्स।
चेस चेस खान्छु, यो चाहिँ खानु मन लाग्यो।
ए
यो के हो?
म त बिरयानी बिरयानी
सागसँग।
ल
ल खाऊँ है त। ल 1 2 3 गो।
गो।
बिरयानी, ओहो हो हो, कस्तो मिठो। मेरो हात बुढा
तिम्रो हात। म जाँदैछु है त्यहाँ।
बिचको मान्छेलाई चाहिँ खानु अलिक तकलिफ हुँदो रहेछ। हामी चाहिँ ओइ चाउचाउसँग भात मनपर्छ कि मन पर्दैन साथीहरू? जसलाई मनपर्छ हात उठाउँ त साथीहरू, कमेन्ट गरौँ त। मलाई चाहिँ चाउचाउसँग भात ओभर मनपर्छ।
साह्रै मिठो हुँदो रहेछ नि, मैले फर्स्ट टाइम यो।
अनि अरू बेला चाहिँ साथीहरू सधैँ हामीले बिरयानी मात्रै खान्थ्यौँ नि त, अनि योचोटि चाहिँ हामीले
चाउचाउ ए
बिरयानीसँग चाउचाउ पनि कम्बाइन राखेको छौँ। यो चाहिँ मेरो एकदमै बिरयानी बेस्ट डिसमा पर्छ। ल ओइ एकछिन है, यस्तो
दामी, खतरा, कस्तो मिठो क्या।
कस्तो छ भन न।
पहिले पहिले खुवाएको भन्दा कान्छी अझै तेरो प्रोग्रेस भएछ।
मासु खामै त्यो त जरुर हुनै परिरहेको छ नि।
मिठो क्या। के गरेको हौ मेरो मुखमा यहाँ लिएर हेर्दा जय मुखमा ल्याउँछ यस्तो।
दुइलो।
आऊ चस तिनजनाले एकैचोटि खाऊँ न। सुन आऊ चिया।
ठुलो छ हौ,
म खानु खानु अप्ठ्यारो पर्छ यसो खानु।
खाने हो के को ठुलो। ए गाइज,
अम्बो
आफ्नो आफ्नो टाउको भन्दा ठुलो पकाएछ त मैले त।
यस्तो मजाले पाकेको हुन्छ साथी यो बिरयानीको मासु चाहिँ बब्बाल मिठो लाग्छ क्या मलाई।
बब्बाल बब्बाल खाउँ गाइज खाऊ। ए अनि दिदी सुन्ता राई श्रेष्ठ सानोमा चाहिँ कस्तो थियो? यस्तै राम्रो स्वभावको थियो?
उफ्री उफ्री कुट्छ, के को राम्रो, उफ्री उफ्री कुट्छ, के को राम्रो।
होइन होला, के हो?
तपाईँलाई उफ्रेर कुटेको छ थिएन भन्नु जाइछमा, तपाईँलाई उफ्रेर कुटेको छ थिएन भन्नु जाइछमा
भन्दिनँ होस्, छ तर भन्दिनँ।
होइन, नभन्नु न।
छ तर भन्दिनँ।
सकोस् नसकोस् यत्रो थियो होइन, तर उफ्री उफ्री कुट्थ्यो क्या मान्छेलाई।
हजुर आफ्नो
थाहा पनि होला हाम्रो। अगाडि अगाडि
के भएको?
अर्को निक्ल्यो।
निक्ल्यो निक्ल्यो हिक्ली हिक्ली भयो।
दिदीलाई मेजमान खानु बोलाएको अनि
राम्रो राम्रो मासु पनि घाँटीमा छिर्नु पनि गाह्रो भयो।
ए
कस्तो थियो अरे म
यसले होइन जय, यसले अब तल घरमा, तल हाम्रो घरदेखि तल थियो नि त मावला, मावला छेउमा चाहिँ स्कुल हो क्या हाम्रो।
हजुर हजुर
त्यहाँको पुरा कब्जा हो बोजूको दोकान, माउली घरको दोकान यसले नै चलाउने हो क्या।
हजुर
चाहिँ बोजूसँग बस्थेँ सानोमा।
अनि ठुल्ठुलो अब बजार एरियामा त मान्छे क्राउड पनि बेसी हुने होइन, अनि अब यत्तिकै हुने, अनि पैसा दिएको हुँदैन थियो हिजो अस्तिको, हिजोकोले अनि दिन्छु भन्दै उफ्री उफ्री कुटिन्थ्यो क्या।
हजुर ग्राहकलाई।
अब तर कतिलाई त अब थाहा छ यसको बानी स्वभावहरू।
मलाई सानोमा चाहिँ अब त्यही हो, सानोको त अब त्यस्तै नै हो, अहिले त धेरै सुध्रेको।
ए म फसेको त्यसो भने, ए म फसेको त्यसो भने। अनि यो सुन्ता र मेरो लभ पर्दा तपाईँलाई थाहा थियो कि थिएन?
फसाएको पऱ्यो त्यो
थियो भनेको थियो? म त
बोलेर हौ, बाजेर हौ,
बोलेर सुन्नुभएको, धेरै बोल्थ्यो नि त आमामा, कति बोल्नु भन्थ्यो फोनमा आमामा।
बाजेर होइन नि त।
बात
बात थिएँ त म तिमीसँग, कति बात थिएँ,
बिहा चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई तपाईँहरूको चाहिँ हुँदैन जस्तो लाग्छ।
तँलाई हुँदैन नै जस्तो लाग्थ्यो।
अनि त्यही भएर
अनि तपाईँलाई अनि म चाहिँ कस्तो, म कस्तो लाग्थ्यो त्यतिखेर तपाईँलाई?
सपोर्टै गर्दिनँ थिएँ म त झन्, त्यही भएर।
म कस्तो लाग्थ्यो त्यतिखेर तपाईँलाई?
कस्तो कस्तो अब के सानो सानो फुच्चे, सानै होला फुच्चे होला अब के।
भेटेको थिएँ नि त्यही पनि।
अब मैले चाहिँ तर सोचेको थिइनँ क्या चाहिँ।
दुईजनाको बिहे हुन्छ। ए तपाईँले मलाई ज्वाइँ त भन्नुभएको थियो पहिले,
त्यो भनेको थिइनँ है तपाईँलाई चाहिँ, त्यो भनेको थिइनँ है तपाईँलाई चाहिँ,
बिहे हुनुभन्दा अगाडि भन्नुभएको थियो नि त। कहिले काहीँ तपाईँ र म एकचोटि बोलेको थियौँ तपाईँले मलाई।
भनेको छैन क्या।
लु भनेको थिइनँ है भाइ चाहिँ भन्थेँ म तपाईँलाई।
यसले चाहिँ
त्यही त भन्दैछु, ज्वाइँ भन्नुहुन्न थियो पहिले भनेको,
ए अनि किन भन्नु त ज्वाइँ?
किन नभन्नु अरे?
कस्तो दिमाग खराब गर्नुहुन्छ हौ अहिले कहिले र त दिमाग खराब हुँदैन हामी चाहिँ के इन्सल्ट हुनु, दिमाग खराब हुँदैन हामी चाहिँ के इन्सल्ट हुनु जिन्दगीभरि।
ज्वाइँ भन्यो अनि लास्टमा बिहे नहुनु होइन, होइन त्यही भएर त बेइज्जत हुँदैन, इज्जत हुँदैन होइन।
बेइज्जती। अँ
त्यही भएर तपाईँहरू पनि कोही दिदी बहिनीको लप्पर भने अगाडि अगाडि ज्वाइँ भेना नभन्नु है।
चाहिँदैन ओके।
म त यसमा परेको छु साथीहरू होइन, दिदी अब नभनौँ नाम चाहिँ,
हो
नाम चाहिँ नभनौँ कि भेना हो भन, अनि पछि भेट्दै पछि भेना भेना भन्दै नमस्ते गऱ्यो, पछि दिदीले अर्कैसँग बिहे गर्यो।
हो दिदी, हो।
थाहा छैन मलाई चाहिँ, म चाहिँ त्यस्तो गर्दिनँ थिएँ।
यस्तो होइन क्या।
ए
अनि लास्टमा त्यो अब त त्यो भेना त मेरो दाइ भयो त, म त्यो भेना त मेरो दाइ भयो त, म के गर्नु, अनि दाइ भन्छु कि।
मैले थाहा पाएँ त्यसो भए।
अनि बाटोमा जङ्का भेट भयो भने पनि पहिले भेना भन्दै मजाले बोलेको मान्छेसँग अहिले तर्केर हिँड्नु परेको छ। अब के गर्नु, दाइ भन्नु पनि अप्ठ्यारो हुन्छ, भेना भन्नु भएन।
छिमेको घर नजिकै अब जहिले भेट हुन्छ त्यस्तै हो।
नजिकै जहिले भेट हुन्छ, अनि कति फसाद परिन्छ हो कि नै भन् त। त्यसो छ। अनि हाम्रो दिदीले चाहिँ सुजनको र मेरो यिनीहरूको बिहे हुँदैन, किन यसलाई किन ज्वाइँ भन्नु भनेर होइन।
होइन म चाहिँ के सपोर्टै नगरेको क्या, तँलाई पछिसम्मै कराएको मैले। अहिले चाहिँ गिल्टी फिल भयो क्या, अहिले चाहिँ गिल्टी फिल भयो क्या,
कस्तो भयो
गिल्टी फिल भयो किन भनेछु नि, किन भनिनछु।
त्यही मन नपरेको मान्छेलाई अहिले ज्वाइँ भन्नु पर्दा कस्तो लाग्छ,
अहिले ज्वाइँ भन्नु परेको छ, मान्नु परेको छ, जे भए पनि ज्वाइँ हो होइन।
शिर झुकाइदिनु परेको छ होइन।
शिर भन्दा पनि अब मान्नु परेको छ होइन।
के त किन झुकाउनु है?
किन झुकाउनु, आफ्नै भाइ जस्तै लाग्छ मलाई ज्वाइँ त। ज्वाइँ भनेर ज्वाइँ अब टाढो सम्झिन्न क्या, अब नजिकै पनि भएर होला, अब केही पर्दा यताउति होइन ज्वाइँ भनेर यसो अब कुदाइहालिन्छ, अब आफ्नै भाइ जस्तो क्या।
अनि भेना कहिले आउने नेपाल?
भेना अब बिस्तारै भनौँला न आउनु आँटेपछि।
ल है ल, ल है ल। साथीहरू यस्तै हो जिन्दगीको मोडमा, नसोचेको हुन्छ, के के हुन्छ, कसो कसो हुन्छ। अनि हाम्रो दिदीले चाहिँ सुजनसँग यसको हुँदै हुँदैन, के न उयो गर्दा त्यस्तो चाहिँ बात दिँदा पनि थियौँ है। फेरि
अनि सुन्ताको एक्स चाहिँ थियो कि थियो नि त्यसो मभन्दा अगाडि चाहिँ थियो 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 को थियो?
बाँच्नु ढोका ठुलो ठुलो थिएन, थाहै छैन, थाहै छैन।
कसको चाहिँ चोकै चोकमा हौ दिदी, कति सुना।
तपाईँ त हो कि होइन जस्तो लाग्थ्यो,
अरू चाहिँ
अरू त अब त्यो बोलेको थाहा पाइनँ, तपाईँ नै हो।
बिस्तारै बोल्थ्यो हो।
यो बिस्तारै बोल्छ यो
यस्तो हो मेरो चाहिँ सिद्धान्तै के थियो भनेदेखि लभ नगर्नु, गरी गइयो गरी गएपछि खुल्लै गरौँला भन्ने भए हो, त्यस्तै हो।
हो।
खोर्सानी खाइस्? पिरो भयो त। मासु खान ड्याम ड्याम यसो गरेर लुस न, ड्याम किट ड्याम। साथीहरू यत्रो युट्युब गरेर यहाँसम्म आयो, दिदीसँग चाहिँ मुकबाङ मेरो पहिलोचोटि होला सायदै लाग्छ मलाई कि पहिले एकचोटि
मेरो त जो
खोइ भएन,
ढेँडो गरेको थियौँ होइन दिदी, तिनजना दिदीबहिनीले, तर म मात्रैको चाहिँ भएको छैन क्या।
फेरि बोला ल, तर म मान्छे ज्वाइँलाई होइन
है आज ज्वाइँ त राख्नुपर्छ, दिदीबहिनी मात्रै भयो भने फेरि यसले के भन्छ मलाई रिस उठ्छ, सड्केर फेरि दुईजना कता पुगिन्छ भनेर, त्यही भएर यसलाई आशा भेना सुजनलाई चाहिँ राखेको चाहिँ जरुर।
राख्नुपर्छ, ज्वाइँलाई राख्नुपर्छ, मजा हुँदैन।
अनि अर्को कुरा चाहिँ साथीहरू के अरे यहाँनिर ज्वाइँ जेठी सासू एकै ठाउँमा खाइरहेछ भन्नुहुन्छ होला होइन। दिदीले भनिगयो अघि नै, हाम्रो चाहिँ अब साइनोले त्यो भए पनि एकदम भाइ जस्तो ऊ दिदी जस्तो त्यस्तो जेठ पहिले जस्तो अब जेठी सासू म नि खान्छु नि, त्यो भनेको नि अब कति त्यो हुनसक्छ भनेर नि।
लु गफ नगर त, तिमीले खाऊ त। खाऊ एकदम सुन्ताले पनि खाएको छैन गाई चिकन यहाँ त।
मलाई ज्वाइँ भनेर होइन त्यस्तो टाढो लाग्दैन क्या ज्वाइँ, अब कहिलेकाहीँ भेट हुने भए चाहिँ लाग्थ्यो पनि होला।
अब झन् पहिले पहिले पनि भाइ भनेर बोलाएको हो नि त, मतलब तँ बिरामी भइस् नि जब, तब मात्रै बोलेको हो नि त। तँ बिरामी भएर फट्याक फट्याक ए बहिनी चाहिँ मर्न आँट्यो, तपाईँ चाहिँ के भनेर त तिमी चाहिँ के हो भाइ भनेर तपाईँलाई थाहा छ कि छैन त्यो तपाईँलाई?
म्यासेज अहिले पनि होला।
त्यो छ कि छैन?
छ होला।
त मेरो बहिनी चाहिँ मर्न आँट्यो, तपाईँ चाहिँ भनेर तपाईँसँग तर म बाजेको छु के फोन गरिराखेको भनेर साँच्चै।
अब मसँग
म त हालखबर सोध्न फोन गर्दा पनि अब रिसाउनु त्यसरी।
म मर्नु आँटेको मर्छ भने आफूलाई पिर परेर कति हैरान भइसकिसक्यो, अनि को जो पायो त्योसँग बोल्नु त त्यो त लास्टमा आफ्नै ज्वाइँ हुनुहुँदो रहेछ। सरी है सरी।
कस्तो भएको थियो त्यतिखेर कहानी सुनौँ न।
अब कस्तो हुन्छ, म चाहिँ अब तिमी काठमाडौँ गइहाल्यौ, अनि अब तिमीसँग सम्पर्क त कोही थिएन नि त, अब दिदी बाहेक कोही सम्पर्कमा कोही थाहा थिएन नि त। अब अनि तिमीसँग फोन हुँदैन थियो, नजिक भनेको दिदी मात्रै हुन्थ्यो नि। मैले दिदीलाई कस्तो छ हाल भनेर सोध्थेँ, अनि जसोसुकै हुन्छ के भयो त भने यसरी कुरा गर्नु, के जसोसुकै हुन्छ के भयो त भने यसरी कुरा गर्नु, के बिर्सेँ म त अलिअलि।
तर होइन, मैले तपाईँलाई अलिक नराम्रै भनेको थिएँ, अलिक नराम्रो भनेको भन्दा पनि अँ, अलिकति खुत्तिएर बोलेको थिएँ।
नापेर बोल्नु भएको थियो।
होइन, यस्तो भयो त्यतिखेर अब घरमा प्रेसर थियो, अपरेसन के हुन्छ कस्तो हुन्छ,
प्रेसर थियो होइन ज्वाइँ।
हजुर।
अनि भाइ भोजपुर, मम्मी र बाबा उता काठमाडौँ बहिनीलाई लगेर होइन, अनि म घरमा, म पनि छोरा पेटमा,
काठमाडौँ, प्रेग्नेन्ट।
त्यतिखेर।
अँ छोरा पेटमा, अनि मलाई कस्तो भएको थियो त्यही भएर क्या।
अनि म चाहिँ उहाँ हस्पिटलमा, अनि फेरि यस्तो थियो क्या त्यतिखेर, अब मुटुको अपरेसन भन्ने बित्तिकै त्यतिखेर मात्रै नभएर अहिले पनि त मुटुको अपरेसन भन्ने बित्तिकै अलिकति धेरै क्रिटिकल हुन्छ, के हो कस्तो हो भन्ने हुन्छ।
म त रुखोर्दै बसेको थिएँ हौ बिचरा।
त्यो मुटुको अपरेसन भनेको त एकदमै ठुलो
ठुलो लागेको क्या, अब आफूलाई परेर पनि होला क्या।
धेरै उयसमा हुन्छ नि त। अनि त्यो भएर अब म उता गएपछि त अब फोन सोन चलाउने कुरा थिएन, म त पुरै बिहोस। अनि यता अब सुजन यता बिहोस। तिमीले त्यतिखेर मलाई माया गर्थ्यौ त्यस्तो? के गर्थ्यौ? अर्को यता पटाइसकेको थियो होला।
भर्खर त सुरुवात भएको थियो, यसो अलिअलि माया त्यति धेरै त गरेन थियो, अलि माया दिनु त।
कस्तो त्यति धेरै माया गर्दैन, कस्तो त्यति धेरै माया गर्दैन के भनेको?
कुटी किन हानिरहेको थियो?
अनि कस्तो कस्तो त्यति धेरै माया गर्दैन भने आफ्नो
माया चाहिँ गर्नुहुन्छ है ज्वाइँ, के भन्नुभएको त्यही त, नत्र भने मलाई किन फोन गर्नु तपाईँले?
कस्तो त्यति धेरै माया?
अनि त्यति धेरै गर्दा भर्खर भर्खर बोलेको महिना एक महिना दुई महिना कि माया
कस्तो त्यति धेरै? एक महिना 2 वर्षको 3 वर्ष रिलेसन होइन कुरा गर्छ त्यतिखेर 3 वर्षको रिलेसन थिएन, 2-3 वर्षको।
ए गफ गर्नुहुन्छ, मर्नु खोज्दै उहाँनिर उयो गर्नुहुन्छ,
त्यति साह्रो माया चाहिँ गर्छु जस्तो लाग्यो नि त, त्यति साह्रो माया चाहिँ गर्छु जस्तो लाग्यो नि त।
ए गर्दैन थियो
बिर्सिनु भयो।
दिमाग खराब हो जाएगा। मैं माँ।
तैँले के भनेर हुन्छ त यहाँ?
होइन? हेर्नु कस्तो कस्तो रिस उठ्दो कुरा दिदी भन्न, मेरो उसकै लागि भए पनि किन यहाँ भिडियो पो भइरहेछ त नि। तर गाइज कस्तो
म भिडियोमा छु छ भनेर ए तपाईँ के झुटै झुटो हेर नि, यहाँ झुटो भएको नि त
म बिर्सेछु क्या। होइन, जे भए पनि मेरो चित्त बुझाउनुको लागि अँ भनेर भनिदिएको भए त हुन्थ्यो नि त नि, हो कि नै भन्न?
ल साँचै बोलौँ न, किन दिदीले पनि अघि साँचै बोल्नु हुँदैन, म पनि साँचै बोल्छु नि, के भयो?
हुँदैन त। किन भिडियोको लागि चित्तै बुझाउनु त नराम्रो नराम्रो भन्नु, जे छ त्यही नै।
जे छ त्यही।
होइन, भिडियोको लागि होइन, मेरो लागि भनेको क्या।
ए तेरो लागि चित्त बुझाउनु बुढीको लागि
कुनै यस्तो हो क्या, कुनै कुरा अलिकति यस्तो यहाँ एउटा कुरा तिमीहरू दुईजनालाई म के भन्छु भने कि तिमीहरू दुईजना यति धेरै नेगेटिभिटी छ, म पोजिटिभ गाइज यिनीहरू दुईटा नेगेटिभ एकदम छिट्टो क्याची गर्ने, पोजिटिभ कुराहरू त्यति नलिने।
कसलाई भनेको तैँले? कसलाई भनेको तैँले?
आएगा मजा खेल का, बहुत मजा आएगा।
यस्तै भन्छ मलाई त, यस्तै भन्छ दिदी, यो सिजन दिदी यस्तो छ जति भन्दा
दुइटालाई
म र तपाईँलाई थाहा छ,
यो सिजन दिदी यस्तो छ जति भन्दा
म र तपाईँलाई थाहा छ।
कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
होस् खोर्सानी खाइदिनु त्यसो भए। एक
बाँचेको भयो भने तपाईँले त के के नराम्रो भन्छ।
होइन होला, लु छोड्दै लु खाँदिनँ म हिँडेँ त्यसो भए।
हो
होइन होला, लु छोड्दै लु खाँदिनँ म हिँडेँ त्यसो भए।
हो।
आफ्नै छ पर मेरो बेग्लै छ अनि मानी।
कस्तो दिमाग खराब गरेर हो साँच्चै,
अनि मैले त्यस्तो होइन दिदी, त्यस्तो हुनुहुन्न भन्छु कि हो, यस्तै छ सानैदेखिको बानी अल्छी छुटेको
सानोदेखि चाहिँ होइन है, सानोदेखि चाहिँ होइन है,
अरे बड़े खतरनाक लोग हैं, क्या मुझे जान से मार देंगे।
यस्तै भन्छ मलाई। अनि मैले भन्छु दिदी त राम्रो हुन्छ भन्छु, होइन खत्तम छ।
सोझी हो, लास्टै सोझी हो, यो भन्दा सोझी हो, यो भन्दा सोझी हो।
अँ म
मान्छेले घोट्छ नि।
म यहाँ म के भन्छ नि दिदी सोझी हुन्छ राम्रो हुन्छ, तिमी किन यस्तो नराम्रो भन्छ आफ्नै दिदीको भन्दा छ नि त्यस्तो तिमीले भन्ने हुन्छ भन्छ हेर्नु त, छ नि त्यस्तो तिमीले भन्ने हुन्छ भन्छ हेर्नु त।
तुम मेरा दुश्मन हो।
यस्तै यस्तै भन्छ, मलाई कति कान भर्छ।
के अरे? मलाई त दिमाग खराब हुन्छ क्या।
मैले कति भन्छु दिदी कति राम्री हुनुहुन्छ, नगर त्यस्तो नभन भन्छु। ए यो सिजन दिदी मुखमा चाहिँ यस्तो झन् भन्थे, यस्तो झन् भन्थे।
दिदी
लु यस्तो चाहिँ भन्दैन है ज्वाइँ।
तैँले तेरो बहिनी चिनेको छस् कि छैनस्?
होइन छुरा हान्छ भनेर चाहिँ किन कुरा लाउनु भएको?
तैँले मलाई चिनेको छस् कि छैनस्? म त्यस्तो छु?
भन् यो
यहाँ के भात खानु बोलाएर?
अँ त्यो भएर अलिक अगाडि पक्छ, अलिक म अगाऊँ न।
दिदी ओइ, म त्यस्तो छु भन्।
छैन।
छैन तर अहिले भएको छ क्या, छैन तर अहिले भएको छ क्या।
होइन होइन।
आफ्नै मान्छे शत्रु हुन्छन् चिन्नी गरेस, पाइला पाइला जोकेर हिँड्ने।
मन छैन तपाईँको कुरा क्र्याक खाएको थियो, तिम्रो मान्छे खत्तम भएछ अनि बुझेँ।
सुजन नहुने कुरा नगर। हेर दिदी, होइन यो मान्छे यसरी नै कुरा लाउँछ, ताल लाउने क्या, पटाउने।
अघिसम्म चाहिँ दिदीलाई उचाल भन्नु।
ओइ मैले उचाल भने अरे, यहाँ हेर, मैले उचाल भने अरे। ओइ ल म खान्न, मलाई अति रिस उठ्यो। यो मुखबाङ भएन है, म अपलोड गर्दिनँ यो।
ऐसा मत करो मेरी जान।
ल यो खा, पिरो भयो।
मासु भात कति नमुखो बनायो
मलाई यहाँ पिरो भएर मर्न आँटेँ, बहिनी ज्वाइँको झगडा हो कि मलाई कुरा लगाएको, मलाई केही थाहा भएन गाई।
भन्, बरु त झडङ झडङ हुन्छ, म छु।
अलिक होइन, तँ चाहिँ के, तँ कस्तो छस् भने होइन, तँ चाहिँ अलिकति सोचेर विचार गरेर होइन अगाडि बढ्छस्।
म कस्तो छु भन् लु।
म चाहिँ जे आयो त्यही क्या झट्टी नै हानिदिन्छु।
त्यही भएर मैले
हे दिदीले तिम्रो बारे कति राम्रो भन्छ, तिमी त भन्दैनौ नि त दिदीको बारेमा कहिले।
बहिनी हो नि त जे भए पनि मेरो त।
सुजन प्लिज
तर कि ज्वाइँ यस्तो हो, ज्वाइँ फेरि सल्लाह गर्छ है
ल गाइड के सल्लाह गरेको नि, मैले दिदीलाई हल्का रिस उठिहाल्छ कि त्यो सर्ट टेम्पर हुन्छ कि, अनि मैले दिदीको रियाक्सन कस्तो आउँछ भनेर मात्रै चेक गरेको है, दिदीको रियाक्सन कस्तो आउँछ भनेर मात्रै चेक गरेको है।
यस्तो क्या।
Oh my God! Wow!
त्यस्तो के भने दिदी चाहिँ छिट्टो रिसाउनु हुन्छ क्या, अनि दिदीले के भन्नुहुन्छ होला भनेको बहिनीको अलिक सोचेरै बोल्नु हुँदैछ, नत्र अरू अरू भएको त।
लु लु हेर्नु हेर्नु चाहिँ सोचेर होइन, आफ्नो भाइ बहिनी जहिले पनि दिदी दिदी दाजुहरूले, दाजुले चाहिँ
यो सुन्दाको त बेहुरै छैन क्या,
यस्तो चाहिँ नगर है, यस्तो मिठो यस्तो मिठो खाँदा यस्तो त
सुजनले सुजन
थाहा हुन्छ कति भने के नखा।
कति हाँस उठ्दो गरेको नि। ज्वाइँ ज्वाइँ हेर्नु कस्तो हुन्छ भने नि, यो काट्लास् नि फेरि को एडिट गर्ने होइन ज्वाइँ,
यो म हाल्दै नहाल्नु पर्छ कि यस्तो तरिकाले।
हजुर भन्नु न,
यस्तो क्या ज्वाइँ
यहाँ त यस्तै हुन्छ त्यसले मेरो भन्छ सुजनलाई लागेको लास्टमा मट्टीतेलमा
कुरो जो न जो ज्वाइँ सुन्नु न, के पो दिदीहरू चाहिँ कस्तो भइँदो रहेछ भने नि, जति नै भाइ बहिनीको गल्ती भए पनि होइन, जति नै गल्ती त हुँदैन यसको, जे भए पनि अलिकति कहिलेकाहीँ हुन्छ, तर पनि बहिनी हो, अब त्यो सानो सानोमा बोकेर हुर्काएर दुनियाँ गरेर पनि हो कि धेरै माया हुँदो रहेछ क्या।
हजुर भन्नु न, किन हुँदैन, हुन्छ कहिलेकाहीँ कुखुरा खोरमा हालिदिएर होइन।
कुखुराहरूलाई त यसलाई त तलबाट खरडाँडा कि खर केबाट कान्छी खरबारीबाट झन् कुल्टिङ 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 पार्दै तलको त्यो गोइरीबारी पनि थियो क्या हाम्रो, गोइरा खेत गोइराबारी भन्थ्यौँ, तल कान्तेकोमा जान्थ्यो है, कान्ते चिन्दैन मतलब अब कान्ते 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 भन्दै जान्थ्यो क्या, ल कान्ते भन्थ्यो क्या यसले।
खरबारी हौ। यहाँ चाहिँ म कहानी भन्छु ल सानोको साथीहरू। मलाई चाहिँ अब सानैमा स्कुल लगाइदिनु भएको हो, अनि एकदम छुच्ची चकचके, अनि मम्मीहरूले स्कुल जा भनेर पठाउने, स्कुल पनि नजिकै, अनि स्कुल चाहिँ यताबाट जानुपर्ने, यस्तो गरेर घुमेर तल पुगेर अनि कान्ते कान्ते भन्ने बोलाउने। अब त्यो भनेर मम्मीहरूले सुन्नुहुन्छ भनेर अनि यिनीहरू गुटुन टुन टुन आएर मलाई दुईपट्टि झनक कुल्टी पारेर
मेरो छोराछोरीलाई पनि म त्यसै गर्नु पर्यो।
त्यस्तो गर्नु हुँदैन अहिले बच्चाहरूलाई।
त्यो मेन्टली उयो हुन्छ क्या।
तेरो भएन त।
मेरो छ नि त।
आमामा, यस्तो लु छोड्दे।
देख्नु रहेछ, देख्नुभयो नि।
लु यसले पकाएको मासु नै नखानु पऱ्यो अब।
मिठो लाग्छ।
किन बाजेको हो यो चाहिँ? भात खाएको, मेजबान खाने, मजाले मुकबाङ गर्ने भनेको बात छ हो।
बाजेको होइन, डिस्कस हो।
बात हो नि त। तिम्रो त तिमी त्यस्तो नगर क्या।
भाइ बहिनीको चाहिँ माया लाग्छ है, जे जस्तै भयो भने।
जति नै गल्ती गरे पनि मलाई मेरो बहिनीको माया लाग्छ।
हो, यस्तै हो।
तिमीलाई लाग्दैन भाइको?
तँलाई बुनुको
यस्तो बहिनीहरू भनेको चाहिँ जति नै उनीहरू चाहिँ अब हामी ठुलो भइसक्यौँ किन भन्ने यस्तो गर्छन् भाइ बहिनीहरू, तर हामीलाई चाहिँ भाइ बहिनी भनेको सानै जस्तो लाग्दो रहेछ होइन।
बुझिस् नि, त्यही भएर अलिअलि कुराहरू बुझ मैले भनेको
अनि मैले चाहिँ के गरेको छु र त नि? तँलाई मैले के गरेको छु त नि? होइन,
चुप लाग, जान्ने बाठी भएर मलाई नसम्झा,
होला नगरे।
यो
विचार गर।
सम्झाउने कुरामा चाहिँ फेरि भाइ बहिनी उमेरले हुँदैन, भाइ बहिनीको कुरा नि सुन्नुपर्छ सम्झाउने कुरामा चाहिँ।
उमेर हद हुँदैन।
सम्झिरहेको छु त।
म त ईशाको कुरा सुन्छु, त्यसले कस्तो कुल्ली कुल्ली डाउनली भन्छ त्यसको कुराहरू। बुद्धि भनेको ठुलोको मात्रै, ठुलोलाई मात्रै आउँछ भन्ने हुँदैन क्या। बुद्धि, दिमाग, ज्ञान भन्ने कुरा सानोको पनि लिनुपर्ने हुन्छ, ठुलोको पनि लिनुपर्छ, सबैको लिनुपर्छ, तर डिसिजन चाहिँ आफ्नो, बुझिस्?
डिसिजन त आफ्नै हो,
अर्काको कुरा पनि सुन्नुपर्छ। मलाई अरूले कुन रूपले लिन्छ त्यो कुराहरू पनि लिनुपर्ने हुन्छ।
डिसिजन त आफ्नै हो।
म सबैको कुरा लिन्छु।
लु तपाईँले सुन्ताको पाँचवटा राम्रो बानी भनिदिनु त लु फ्याट्टै।
ओइ
यसको राम्रो बानी, यसको राम्रो बानी फ्याट्टै नबोल्ने होइन, मान्छेलाई जज गरी नहाल्ने, आफ्नै धुनको दुई भएछ होइन।
अन्त
फ्याट्टै बोल्दैन म जस्तो, म चाहिँ प्याच्च बोलिहाल्छु, चिप्लिहाल्छ मेरो चाहिँ होइन। यसको चाहिँ सोचेर बोल्ने बानी त्यो ठिक लाग्छ, किनभने मेरो चाहिँ अघि आएर अघि फुत्काइदिइसक्छु यो, तर पहिलेदेखि नै हौ ज्वाइँ, अहिले बिहे गरेर होइन, यसको त्यतिको दिमाग चाहिँ छ। अनि साथीहरू, अनि हामीलाई कसरी मान्छेलाई समेटेर होइन, कसलाई कति गर्नुपर्ने, कतिलाई कसलाई आदर गर्नुपर्ने, कसलाई माया गर्नुपर्ने भन्ने कुराहरू सबै यसलाई थाहा हुन्छ। बहिनी भए तापनि मेरो बहिनीको चाहिँ त्यति चाहिँ क्षमता छ साथीहरू। अनि 2 3 भयो। अनि एउटा काम गर्नु थालेपछि लगाव दिएर त्यो काम चाहिँ एकदम निस्फिक्री खत्रै तरिकाले सक्ने तरिकाले गरिदिन्छ, गर्छ यसले।
मेहनत गर्छ।
मेहनत त एकदम जटिल तरिकाले गर्ने हो यसले होइन।
अनि ल म त्यस्तो रहेछु।
लु अब नराम्रो बानी भनिदिनु ल।
तिन भर्खर चारवटा हुँदैछ, तिनवटा चारवटा हुँदैछ।
हो, चारवटा भयो।
अनि अब घर फ्यामिलीलाई कसरी के गरेर अब मिलाउने होइन, माइतमा के गर्ने, दिदीबहिनीहरूलाई के गर्ने, कसो गर्ने, सबै कुराको चाँजो पाँजो यसले मिलाउन सक्छ।
मिलाउँछ
यसको क्षमता यतिसम्म छ। तर मेरो चाहिँ अलिक, म चाहिँ अलिक छिटो रिसाएर होला कि हो, म त खुल्ला नै भन्ने हो, रिसाउँछु नि त म अलिक छिटो, तर म रिसाउने बानी मेरो नराम्रो हो भन्ने कुरा पनि थाहा छ मलाई, नकराउनु होला होइन।
त रिस उठिहाल्छ मलाई।
जेठी हो त यस्तो हुनु हुँदैन भन्नुहुन्छ होला, त्यहाँ कमेन्ट नगर्नु है मलाई। तर मेरो क्षमता त्यस्तै हो, तर म सुधार्छु होइन। बहिनीहरूले पनि कति सुधार्नु भनिरहेको छ, सबैले सुधार्नु भनिरहेको छ। अनि
रिसाउनु भनेको सबैभन्दा ठुलो शत्रु हो कि आफ्नो रिस भन्ने कुरा।
अब यो खाइएन त, पकायो
रिस चाहिँ सबैभन्दा यता राख्ने यो हतियार चाहिँ शत्रु भन्ने रिस चाहिँ कन्ट्रोल गर्न सक्यो भने भयो।
पकायो। अनि साथीहरू, अनि खानेकुराहरू यसरी मिठो मिठो कुराहरू बनाएर दिन्छ यसले, पहिलेदेखि नै हो, सब्जी तरकारी अचार सचार पुरा।
यो
यो त फेरि खानुमा चाहिँ यसले फेरि सक्ने हो क्या।
12 बजी राति भयो नि।
खानुमा चाहिँ नि साथी साँच्चीकै तँ अलिक जाँगरीले नै थिइस् नि कान्छी।
ल
सुजमको एउटा नराम्रो बानी भन्नु,
अनि ज्वाइँको नराम्रो बानी
तँलाई लाग्ने, तँलाई लागेको
त्यस्तो केही छैन हौ,
यस गुड मेरो दिदी।
एउटा न एउटा त भइहाल्छ नि, किन त
के म
मलाई
मन नपर्ने
तपाईँ अन्त म 100 गुण 100मा 100 गुण भएको मेरो त
अहिलेसम्म थाहा छैन क्या, मलाई थाहा छैन। किनभने नि अब यस्तो देखिन्छ, अब बहिनीलाई सपोर्ट गरेको देखिन्छ, बुझेको देखिन्छ, जे जस्तै भए पनि अब यो यहाँ यो फिल्डमा यहाँसम्म आउनको लागि होइन, अब यस्तै गर्छ।
होइन।
के भन्दै थिएँ अब बिर्सेँ,
भन्नु पर्दैन, खा छोडिदे
भन्दै थिएँ, भन्छु के पो भन्दै थिएँ।
अब खा, होस् पर्दैन।
अनि होइन, अब बुझेर अगाडि बढ्नु भएको छ, खुसी लाग्छ। हामी त अब बहिनी ज्वाइँहरूको प्यारेन्ट्स हो, जे जस्तै भए पनि त्यो ए यो धेरै रिसिने, अब केही यसलाई सोच्नै आउँदैन रहेछ, सोच्ने शक्ति छैन चाहिँ नभन्नु कि साथी। अब छ को कतिको भनेर पनि अब निहाल्नु आउँछ है। अब त्यही हो, अनि साथ सपोर्ट गरेर माया गरेर यहाँसम्म आउनु भएको छ।
यही चाहिँ मेरो नराम्रो बानी रहेछ, मैले अब सुधार्छु।
के चाहिँ साथ सपोर्ट गर्नु?
नराम्रो बानी यस्तो भन्नु त।
साथ सपोर्ट गरेन भने त तपाईँहरू गइहाल्छ, सकिहाल्छ।
यस्तो हो, श्रीमानको शक्ति भनेको नि श्रीमती, श्रीमतीको शक्ति भनेको पनि श्रीमान। अब झगडा बुढाबुढी किन झगडा गर्ने, मलाई चाहिँ यस्तो लाग्छ क्या सुजन, होइन हाम्रो सिद्धान्त बुढाबुढी झगडा किन गर्ने, होइन आखिरमा मिल्न परिहाल्छ, हार्छ त के सम्बन्ध।
घरिघरि त गर न,
यो चाहिँ अरूलाई सम्झाउनु,
अनि घरिघरि कोतार्नु चाहिँ किन?
यो श्रीमानजीले हो क्या, कस्तो कुरा गर्छस् हौ?
छैन कहिले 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 बिरालो कोतार्छ के हो?
कहाँ छ? मायाले पनि हुन्छ नि होइन बुढा, माया हाम्रो त हुन्छ है,
मायाले चाहिँ कहिले कोतारिँदैन है। कुन कति बेला चाहिँ हुन्छ?
ल साथीहरू, हाम्रो यस्तै हो। हाम्रो चाहिँ अब मुकबाङ भनेको अब जस्तो गम गमी खाने भन्दा पनि हाम्रो आफ्नो दुःखी सोहरू गर्दै मजाले गरिन्थ्यो। अघि त यस्तो मिठो भएको थियो, बिचबिचमा तितो तितो गफ पनि आएर अलिकति खाना पनि कस्तो कस्तो भयो जस्तो भयो, सेलायो पनि।
तितो चाहिँ भएन है, यस्तै हो भएको कुरा।
ल
बिरयानी चाहिँ कस्तो भयो?
दामी
मिठो भयो।
मिठो गफ हुँदा मिठो हुँदै गयो, तितो गफ हुँदा तितो हुँदै गयो।
मैले अगायो टन्ने है, मै खाऊँ न। साथीहरू अब यस्तो हो, दिदीसँग चाहिँ अब पहिले पहिले धेरै भिडियोहरू गरिन्थ्यो, भेट भइरहन्थ्यो दिदी बहिनीको, यहीँ नजिकै हुँदाखेरि खुर्र खानु जाने, खुर्र यता हुन्थ्यो यहाँ नजिक नजिक।
म माथि थिएँ नि त
अहिले चाहिँ दिदी तल गए सँगसँगै चाहिँ अलिकति भेटघाट अलिक कम हुन्छ, अनि बिरामी पनि हुनुहुन्छ फुपू, अनि त्यो भएर झट्ट भेट हुँदैन।
बिरामी हुनुभयो क्या फुपू, फुपू सासू,
त्यही पनि अब कहिलेकाहीँ
अहिले पनि खानासाना सब गरेर आएको,
त्यही हो, गर्नै पर्ने हो, आफ्नो अब कर्तव्य पनि हो, बुहारी भएपछि अब जिम्मेवारी कर्तव्य सबै हो, सबैतिरै गर्नुपर्ने हुन्छ।
कर्तव्य, जिम्मेवारी,
अनि र पनि बाबाजुत पनि दिदीले भिडियोहरू कहिलेकाहीँ गरिराखेको हुन्छ। यसो अब गर्न के छ त, खाली समयमा गर्नुपर्छ, सदुपयोग होइन। सबैभन्दा मेन भनेको नि साथीहरू, फ्री बस्यो भनेदेखि नि दिमागमा अनेक अनेक घुम्न थाल्छ होइन।
शैतानको बास हुन्छ,
अनि सबैभन्दा चाहिँ बिजी भयो भनेदेखि चाहिँ के हुन्छ त, हाम्रो माइन्ड बिजी भयो भनेदेखि चाहिँ त्यो नेगेटिभ थट अनि दुनियाँ त्यो हुँदैन।
म त फुर्सदै हुँदिनँ।
अनि त्यो भएर अब दिदी पनि अब नानीहरू स्कुल गयो सँगसँगै चाहिँ अब फ्री भयो नि त, कहिलेकाहीँ यसो भिडियोहरू दिदीले नि हालिरहन्छ।
कहिलेकाहीँ हाल्छु,
सिर्जना राई हजुरहरू पनि चेक गरिदिनु होला, हेरिदिनु होला।
सिर्जना राई है साथीहरू,
श्रेष्ठ होइन, श्रेष्ठ होइन,
श्रेष्ठ होइन है, चामलिङ राई हो। मार्नुहुन्छ मलाई मेरो सन्तानले।
सो त्यही भन्दै साथीहरू, आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and
subscribe. Bye bye family, I love you all.
जुठो हातले बाई बाई चाहिँ भन्यौँ।
हामी त धेरै।